Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। आज म यता भरतपुर मेट्रोपोलिटन वार्ड नम्बर 20 भीमनगर भन्ने ठाउँमा आइपुगेको छु र आजको भ्लग भिडियोमा म तपाईँहरूलाई देखाउनेछु यता भीमनगरमा भएका विभिन्न गाई फार्म, भैँसी फार्महरूको अवस्था कस्तो छ र यहाँको समस्याहरू विभिन्न डेरी फार्मरहरूले कस्तो कस्तो समस्या भोग्दै आइरहेका छन् त भन्ने बारेमा देखाउनेछु आजको भ्लग भिडियोमा। अन्तिम समयसम्म हेर्नुहोला है त। Keep on watching. अब म सिधै देखाउनेछु तपाईँहरूलाई फार्ममा पुगिसकेपछि।
मैले त्यति त्यो बाछी चाहिँ पाल्ने, बाछा चाहिँ बाटोमा छोड्ने, त्यो भएन कि कुरा, त्यति भन्न खोजेको मैले चाहिँ।
ए, के त दुइटैलाई पाल्नु पर्यो होइन?
त्यो दुइटालाई पाल्नु पर्यो नि।
एउटालाई पाल्ने एउटालाई छोड्ने गर्नु भएन।
एउटा बाछा चाहिँ बाटोमा लगेर छोडिदिने, अनि बाछी चाहिँ ल अब भनेर पाल्ने, त्यो गर्नु भएन नि त।
हजुर। ए हुन्छ हुन्छ, यो कुरा म चाहिँ सरकार समक्ष पुगाइदिन्छु।
त्यही भएर त्यो यो के अरे तपाईँहरू त्यो फर्ममा जाँदै नि त्यतिखेर नै जनगणना गर्नु पऱ्यो कि।
ए।
त्यतिखेर अब तपाईँको भैँसी कति, बाख्रा के अरे गाई कतिवटा छ, बाछा कतिवटा छ, बाछी कतिवटा छ भनेर त्यो गर्नु पऱ्यो कि।
हजुर,
भैँसीको त अब त्यसै अब पालेपछि त अब 2-4 महिना पाले यत्रो भएपछि 20-25 हजार गइहाल्छ।
गइहाल्छ।
त्यो अब गाईको त अब जाने कुरा आउँदैन के अरे।
हजुर।
त्यही भएर बाटो बाटोमा छोड, पोहोर यहाँ 4वटै 5वटा छोड्न आएको, त्यत्तिको बिजोग भएर मऱ्यो। अनि टोल सुटोलको के अरे अध्यक्षहरू आएर, हामी आएर, सबै आएर पुरै गाडेको
ए, त्यसको राम्रो उचित व्यवस्था हुनु पर्यो होइन, व्यवस्थापन
हुनु पऱ्यो नि। त्यो त अब पालेपछि त त्यसलाई नै गर्नु पऱ्यो नि त।
ए हस्, यति नै हजुर कुरा।
हजुर।
ए हस्। रमाइलो गाउँ छ भीमनगरको। अलि अगाडि चाहिँ एउटा भैँसी फार्म छ अरे भन्नुभयो उता मैले सोधेको थिएँ यता बस्ने लोकल बासिन्दाहरूले। अलि अगाडि छ अरे, 5-10 मिनट अगाडि। हेरौँ अब त्यो भैँसी फार्म कस्तो छ। पुगिसकेँ गाइज म भैँसी फार्म भएको ठाउँमा। ऊ त्यो टिन लगाएको घर हो अरे।
A few moments later.
ल गाइज, मेरो पछाडि देख्न सक्नुहुन्छ है भैँसी फार्म। म पुगिसकेको छु। अब हेरौँ है त कस्तो कस्तो प्रजातिका भैँसीहरू छन्, कसरी मेन्टेन गर्नुभएको छ उहाँले भैँसी फार्म, हेरौँ है त। फार्मको नाम चाहिँ यो रहेको छ, 3 Star Agro Farm and Research Centre, Bharatpur 20 Chitwan. यतापट्टि चाहिँ उहाँको चाहिँ घाँस काट्ने मसिन हो सायद, भैँसीलाई खुवाउनको लागि। ओके, घाँस काट्ने मसिन रहेको छ। हामी सानो सानो बाख्रा पनि देख्न सक्छौँ, बाख्राको पाटी। भैँसीहरू यस्तो यस्तो छ है। कुन ब्रिडको हो तपाईँहरू चिनेर कमेन्ट गर्नुहोला। यस्तो छ है, खानको लागि यसरी उहाँले म्यानेज गर्नुभएको छ। यतापट्टि पनि छ। कमेन्ट गर्नुहोला है गाइस, कुन ब्रिड हो यो बफेलोको। यस्तो रहेको छ। वाटरिङको लागि पनि सुविधा रहेछ है फार्ममा। यता एक दुईवटा गाईहरू पनि छन्। यस्तो छ फार्म, बफेलो फार्म। यता चाहिँ साना बच्चाहरू बफेलोको भैँसीका बच्चाहरू छन् यता, कति क्युट हो। र यता हामी दुईटा गाईको यङ वान्स पनि देख्न सक्छौँ, गाईको बच्चाहरू पनि देख्न सक्छौँ हामी यता। पाडापाडी भइहाले यिनीहरूको लागि पनि यता खानाको लागि बनाइएको रहेछ यस्तो सुविधा। यस्तो छ है फार्म, राम्रो छ। माथि टिनको छ, हाउसिङ सिस्टम पनि रमाइलो बनाउनु भएको रहेछ। माथि टिनको छ है, यो वाटरिङको लागि फेसिलिटी पनि रहेछ यता। सानो एरियामा राम्रो फार्म बनाउनु भएको छ। र यसै फार्मको हामी पछाडिपट्टि देख्न सक्छौँ है, भैँसी गाईको लागि चाहिँ खुवाउनुको लागि विभिन्न घाँसहरू प्रोडक्सन गरेको छ। यता हामी देख्न सक्छौँ म्यान्योर डङलाई यसरी म्यानेज गरेको छ है। यो चाहिँ हाम्रो पछाडितिर घाँसको खेती लगाउनु भएको रहेछ। यही फडललाई चाहिँ प्रयोग गरेर यता भैँसीलाई दिनुहुन्छ उहाँहरूले। त्यो अगाडि मैले सुरुमा देखाएको थिएँ, त्यो मसिनमा काटेर। राम्रो छ है फार्म चाहिँ, सानो चिटिक्क परेको। ल गाइज, मैले चाहिँ देखाइसकेँ तपाईँहरूलाई यता भैँसीहरू। र यो कुन प्रजातिको हो चिनेर कमेन्ट गर्नुहोला है, आइडेन्टिफाई गर्नुहोस् कुन प्रजातिको भैँसीहरू हुन्। जस्तो यो भैँसी चिनेर कमेन्ट गर्नुहोला है त। चाहिँ गोबर सोर्नको लागि यस्तो इन्स्ट्रुमेन्टको प्रयोग गरेको छ। रमाइलो फार्म छ यता। हाउसिङ सिस्टम पनि राम्रो बनाएको छ, क्लिननेस पनि एकदमै राम्रो छ फार्मको। डराइरहेको छन् है भैँसी मलाई देखेर, सायद म नयाँ मान्छे सम्झेर होला। म पहिलो पटक आएको हो नि यता, त्यसैले डराइरहेछन्। तर यता चाहिँ हाम्रा पाडापाडीहरू एकदमै क्युट छन् है, एकदमै क्युट क्युट वान्स। हेलो, देख्न सक्छौँ है हामीहरू गोबरलाई यस्तो ठाउँमा व्यवस्थापन गरेको छ। पछि यही गोबर चाहिँ हाम्रो त्यही फिल्डमा युज हुन्छ फोडर प्रोडक्सनको लागि। पछाडितिर फोडर प्रोडक्सनको एरिया रहेको छ, यस्तो तारबार लगाएको छ। रमाइलो ठाउँमा छ यो गाई फार्म, गाई र भैँसी फार्म। म्याक्सिमम् भैँसी छन्, एक दुईवटा गाई मात्र हो। यसको पछाडिपट्टि पनि त्यही ड्रेनेजको फेसिलिटी रहेछ, ड्रेनेजको फेसिलिटी। यता चाहिँ मैले फार्ममा चाहिँ अटोमेटेड मिल्किङ सिस्टम हुन्छ नि होइन, त्यो चाहिँ देखेन है, किनकि अब त्यत्तिको युज गर्न पनि, त्यो मसिन युज गर्न पनि लगानी त चाहिन्छ नि अलिकति, त्यसैले नराखेको हुनसक्छ। र यताको लोकल गभर्मेन्टले सहयोग गर्यो भनेपछि उहाँ जस्ता डेरी फार्मरहरूको लागि एकदमै सहयोग हुन्छ त्यो मसिन राख्नमा। त्यो जस्तै अब त्यो मसिन मात्र नभएर कुलिङ सिस्टम पनि राख्न सक्छन्, तर उहाँसँग पैसा नहोला है, त्यसै राख्नु भएको छैन। तर आफ्नो बजेटमा आफ्नो लगानीमा यतिसम्मको फार्म बनाउनु एकदमै ठुलो कुरा हो। यता ट्यागिङ पनि गर्नुभएको रहेछ है, देख्न सक्छौँ। त्यताको सर्वे भ्याएर म अब दोस्रो फार्मतिर गइरहेको छु है। दोस्रो फार्म पनि भैँसीकै फार्म हो अरे। हेरौँ अब त्यहाँ फार्ममा कस्तो छ अवस्था, त्यहाँको कन्डिसन कस्तो छ, कतिवटा भैँसी छन्, के के युज गर्नुभएको छ आफ्नो फार्ममा, त्यसको बारेमा हामी डिटेलमा बुझ्नेछौँ। त्यही गएर एकदमै चर्को घाम लागेको छ। यस्तो छ भिलेज एरिया। हेरौँ, 10-15 मिनट लाग्छ अरे त्यहाँ पुग्नको लागि।